हाम्रो यो गोर्खे बिहाको चाहिँ यही मजा अरे सोनामा सिंह, यो पाङ्रा साङ्रा पोलेर खाने।
अन्त एकदमै यो पाङ्रा साङ्रा त यसको यसो भित्रको हो नि त, लपलप गरेर नि त्यहाँ आज सन्तोक भयो एकदमै।
हामी भोलि बुफेमा लपलप नगर्ने, आजै पोलेर खाइहाल है।
खाइगयो एकदम।
ल भोलि चाहिँ यहाँ हाम्रो गुरुजीको जेठी छोरीको शुभ विवाह, हाम्रो यहाँ आसेङको चाहिँ नातिनीको यहाँ सम्धि साहब टाउकोमा कालो लगाएर घुम्दैछ। आम्मामामा, के हो भोलि सम्धिहरू आउँछ भनेर बिहानै दलेको?
बिहानै नि हौ।
कति घन्टा राख्नुपर्ने यो?
यो भरे बेलुका राति नुन्नु छ।
तलै छ बाजे।
बारी तलै छ।
ल अब म तपाईँहरूलाई भोलिको तयारी के कसो हुन्छ त्यो देखाउन चाहन्छु। र विशेष हाम्रो ज्वाइँ चाहिँ लामा हट्टाको परेछ, यतामा हाम्रो ज्वाइँ साहब के छ हालखबर?
हेलो, एकदम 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 पर्फेक्ट, एकदम ठिकै छ।
ठिकठाकै छ? बहिनी जाति भयो, नानी ठिक छ अहिले? ल ल म एकदम सन्चो सुबिस्ता, बिजीको बिजी भएर बाजेले फोन गरेको गरेकै हो, नभेट भेट्नै नहुने नआउने नआउने मात्रै भन्छ सघाउनु।
तपाईँ? हजुर,
आज चाहिँ कामै छोडेर भए पनि आइदिएको।
तपाईँको घरको जियो ट्र्याक कहाँसम्म पुग्यो अहिले?
अलिकति अब 100मा 90% भइसक्यो भनौँ न, 10% मात्रै छ।
आशा गर्छु चाँडोभन्दा चाँडै छिटो सम्पूर्ण होस्।
एकदमै त्यसकै लागि चाहिँ बिजी नै छु म। र हाम्रो ज्वाइँ साहब चाहिँ लामा हट्टाबाट रहेछ होइन। यो भोलिको लागि यो
भोलिको लागि तोङबा
अर्ग्यानिक ल तोङमा पनि रहेछ यहाँ।
अर्ग्यानिक अर्ग्यानिक।
अनि ज्वाइँ साहब भन्नुपर्दा हाम्रो लामा हट्टाको, उहाँले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ।
हजुर,
र भोटे ज्वाइँ, ल भोटे ज्वाइँलाई चाहिँ तसिडीले।
भोटे भोटे डरलाग्दो हुन्छ नि फेरि।
र तपाईँको आज यहाँ बिहाको तयारी देखाउन चाहन्छु। यताबाट टर्निङ लिनुपर्ने, यताबाट रहेछ।
हजुर हजुर, टक्कै यताबाट
ल हाम्रो यो आसेङको घर, यो खास बुढोको मूल घर चाहिँ यहाँ हो। बुढो अहिले माथि चाहिँ कान्छाको।
ज्वाइँको साली चाहिँ मेन साली चाहिँ देखाइदिनु, मुख धुँदैछ कि
ए यहाँ चाहिँ ज्वाइँको सालीहरू, मुख धुने चाहिँ ज्वाइँ, ए अँ हो त साली,
उसलाई चाहिँ पहिला देखाउनु पर्ने नि त।
उसलाई खास देखाउनु पर्ने। उहाँको दिदी चाहिँ भोलि आउँदैछ बेहुली भएर।
अलिकति जुम गरिदिनु न छेउबाट।
साली चाहिँ यता मुख धुँदैछ घोप्टेर, यता सालो केटा होइन। आमामामा, यो निकै घटेछ है आजकल, अलिक घटेछ, हाँस्यो त। यहाँ हाम्रो सिङचलको पानी भन्ने बुढो यही बुढो हो।
बेसी हुँदैछ पड्किन्छ है अहिले, के अरे बेसी हुँदैछ है।
यहाँ चाहिँ के छ भोलि?
भर्खर ल्याएको,
के चाहिँ के ल्यायो, के ल्यायो? तिकबाजी हाँ स्या भर्खर ल्याएको।
ल्याएको भर्खर ल्याएको, भर्खर ल्याएको।
अम्मा हौ, यो के हो?
तिमीलाई बिहान हो भनेको थियो, बाजेले हिजो फोन गरेको थिएन।
याकुला सिङ्गै डल्लै।
याकुला सिँगै डल्लै उत्रिसक्यो।
अम्मा हो, स्टोर यहाँ पिस सिस बनिन्छ।
स्टोर अँ
आम्मामामामा, याकुला डल्लै कति किलो?
याकुला डल्लै 1 क्विन्टल पुग्यो।
कति किलो? क्विन्टल नाग्यो पनि
नाङ्यो पनि
पाल्ने उहीँ भयो, उसले पालेको
वहीँ हो।
मै हो
पालेको।
अच्छा अच्छा अच्छा, ठिक पारे ठिक पारे ठिक।
डर लाग्छ
भनेपछि आज भुटुवा यसकै।
यसको कर्ची मर्ची यसकै पाक्छ।
आहा, कर्ची मर्चीको दिनमा आइपुगेछ।
परे हिँड्नु, परे हिँड्नु,
हजुर, अब यहाँ त उहाँ त अब खतरै मान्छे हो नि फेरि। ऊ मामाश्री हो हाम्रो, मामाश्री। यस मामाश्री,
अरूलाई पनि भन्नु पऱ्यो नि त।
डाइरेक्ट फोन गरेर त माथि माथि डाइरेक्ट लगाऊ है।
छ्याम्पो
अनि माछा आइसकेको। आम्मामामा, माछा पनि आइसक्यो।
आइसक्यो,
अँ
परे हिँड्नु अब।
हाम्रो बाजे कहाँ छ खोइ?
बाजे पऱ्यो होला।
ऊ उयो माथि छ, उयो माथि छ हौ बुढो।
मुनि मुनि मुनिबाट यताबाट
ल साथीहरू, बिहाको तयारी यस्तो चलिरहेछ अहिले, एकदम टन्नाटनी तयारी छ। र यो चाहिँ के हो? मण्डप, मण्डप।
ए बाजे
ल यहाँ तपाईँहरूलाई अब खास हिरोको इन्ट्री गराउने छु म। हाम्रो खास ओल्ड is gold hero भनौँ न, धेरै आँगीहरू फिदा भएको हिरो यहाँ छ। छापुलो तिक लावन मुला,
फेबलो अब त्यो चिया पनि मुल्ने
च्यावन मुला घ्याट आलामा
स्याक्सैको
ग्यास लाभा
घ्याट लाभा।
स्याक्सैको
भनेपछि उहाँको चाहिँ नातिनीको बिहा,
नाति ठुल्जियोको छोराको
ठुलो जोजोको कान्छा छोराको छोरी नातिनी नै पर्यो, दर्रै भयो।
छोरी मेरो नातिनी मेरो ठुल दाजुको अब दोहोरो हुँदैछ।
केटाले बिहानै खेलाइसकेछ।
आमामामा बिहानै सकेर 3:30 बजी आएको केलाउने यहाँ छक्कै पात खोइ क्या होइन के को फोन
कति बजी आएको? त्यसलाई बेच्नुको हतार थियो कि? हजुर, बेच्नु हतार थियो कि क्या हो?
3:30 बजी राति। 3 बजी आएको भन्छ त केटाहरू।
3 बजी आएर खेलाएको।
आमामामा छक्कै पार्दैछ के हतार त त्यस्तो छ अन्त।
आज भनेपछि दर्रै हुने भयो।
आउँदो रे कर्तीमर्ती हुँदैछ पर।
ए एकदम पाक्दैछ।
आज कर्तीमर्ती पाएको छैन केलाउँदैछ।
ए त्यो आउँदै गर्दा बाटोमा चट्ट मिलाएर भिजाएर राखेको चाहिँ के जन्ती पार्टीलाई हो कि निम्तेरीले पाउँछ त्यो?
ए त्यो अब त्यो निम्तिले अब एकदम अब त्यो अर्ग्यानिक खाने अब म खान्छु नि भन्यो भने चाहिँ छ मेरोबाट, त्यो मैले बनाएको। म पनि टेस्ट गर्छु नि हो अर्ग्यानिक भन्यो भने चाहिँ अब त्यो पायो। त्यो त तपाईँको लागि त छँदैछ नि।
मानिसले त पायो पायो, अरू साथीहरूलाई पनि
अरू अब जो जो इच्छा हुन्छ त्यसलाई चाहिँ अब
त्यो खास चाहिँ उयसको लागि नै हो,
मैले लामा हट्टा अब जति जन्ती पार्टीलाई राखेको हो,
जन्ती पार्टीलाई।
त्यो किन उयो गएको छ टोइलेट
र पनि यता पनि अब कोही कहिले अब लुस आस्याङ भन्यो भने चाहिँ अब आस्याङले नदिई कहाँ सक्छ हो।
मान्नु त मानिरहेको छ कि।
हाम्रो झिल्के आसिङ हो फेरि। धेरै आङ्गीहरूले कमेन्ट गर्दैछ है तपाईँलाई।
ए हो के भन्नु
अस्ति जयगाउँ ए दलगाउँदेखि यता चाहिँ बुढोमा पुरा नि अब फेमस। यता फेरि के पर्यो? बेहुलीको
आँसु कान्छी उहाँ पनि लामा हट्टा हिजै आउनु भएको।
आँसु पर्यो यता फेरि। लामा हट्टै फेरि हिजै प्रस्थान भइसक्नु भयो एकदम।
हजुर हिजै भयो।
त्यो आँसु चाहिँ उहाँ बिहा भएकोले गर्दा आँसुकै हेमखेमको नेटवर्कले चाहिँ हाम्रो ऋषिको नातिनी पनि त्यतै बिहा भयो।
ए अच्छा, तल्लो घर माथिल्लो घर छिमेकी नै होला।
त्यस्तो तल्लो घर माल्लो घर छिमेकी।
ठिकै छ ठिकै छ ठिकै छ। ल अब हाम्रो अन्य गेस्टलाई पनि देखाउँ है, तल जाउँ है। यहाँ फेरि हाम्रो आखे फ्याबुलो आखे, यता सम्धि साहब पर्यो। सम्धि साहब बिजी छ नातिनीको बिहामा। खटी खटाइ।
यहाँ माथि त तिर चढाएर उडेको सम्धि।
यहाँ माथि स्पिड सम्धि खतरा, उता आबेन फेरि आबेन माथि छ।
अब खतरा नि अब त्यो त तिमी हिजो आएको भएर छक्कै पार आएन।
सन्तान दर्रो, सन्तान दर्रो मेमे पढिरहेको छ फेरि।
मेमे पर्दैछ हजुर।
बिहामा खतरै हुँदैछ है साथीहरू। जाउँ न जो जाउँ। माछाको कुवा सिफ्ट गरेको।
ओ माछाको तल्लोपट्टि
ए माछालाई तल्लोपट्टि राख्यो। एकदम फेरि सब बेहुलीको बाउ त कालो लगाएर हिँड्दैछ त बिहानदेखि।
अब भोलि सम्झिनेहरू आउने यसो यता बिहानको पूजाहरू यसो हुँदैछ।
सम्धिनीहरू आउँछ फेरि। मेमे त मेमे एक्लै रहेछ है। अरे यता फेरि कहिले आइपुगेछ हौ?
एकदम 4-5 दिन भयो।
4-5 दिन भयो, कन्टिन्यू छ। फ्याबुलो नाना ल है म्याम फ्याबुलो बिजीको बिजी।
बिजी
ल आजदेखि बिहा सुरु भएको त निकै दिन भयो होला।
यता हाम्रो साइली भाउजू
फ्याबुलो है आङी, के हो यो फेरि?
फ्यापुलो।
तौमाको लागि हो कि?
तम्बा भिजाइहाल्यो
यो होइन
भिजाइहालौँ न एक दुईवटा त। ऊ यता बेहुलीको आमा फेरि, आमामा बेहुलीको आमा पनि कालै लगाएर पो छ त हौ, बोल्दा नि त बेहुलीको आमा त फेरि। अरे यहाँ हाम्रो खास भाउजूहरू त के गर्नु हुँदैछ यो?
अरे तौलिया धुको अमेरिकनबाट
सब मजा
अरे हाम्रो इन्टरनेसनल भाउजू पनि आइपुग्नु भएछ त अन्त।
हिजो
इन्टरनेसनल भाउजू फेरि यता कहिले आइपुग्यो?
र अघि राति
बेलुका आएको? खोइ जोजो
बेलुका आएर त यहीँ तौली धुँदैछु।
पर पर ग्राउन्डमा झरेर हो।
जोजो त खोइ कहाँ छ?
कता उतैतिर होला हौ,
फ्लाइटमै आयो कि रेलमा?
फ्ल्याटमा आएको।
ग्राउन्डमै
प्लेनमा भए त ढिलो हुन्थ्यो होला, फ्ल्याटमा भएर चाहिँ छिटो भयो क्या।
ल्यान्डिङ ग्राउन्डमै रोक्नु भयो।
पानी भेटेन।
अरे उता हाम्रो इन्टरनेसनलै ज्वाइँ उताको फेरि, इन्टरनेसनल ज्वाइँ फेरि उताको।
ए हाम्रो
फ्याबुलो है के हो?
क्या बोलो होइन भन्नु, तपाईँले के चाहिनु?
आमामामा
रिकर्ड ब्रेक
के भन्नु छ भन्नु पर्ने?
तपाईँकोबाट के छ भनिदिनु आजको ऋषिकाको बिहामा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
ए म नर्बु घरमा होइन
एकदम नर्बु साथी कि सम्धि?
साथी हो,
साथी।
सालो
होइन जेठो पनि पऱ्यो नि।
होइन भेना भन्छ नि, तर
ए जेठो
अच्छा,
म साथी हो नि त हो। तर राम्ररी आइपुगेँ है।
आइपुग्यो।
गान्तोकमा काम गरेँ, हेलिप्याड छ म।
अलिक अलिक निकै चोट्ने गर होला है पानी
तपाईँ गान्तोकमा थियो?
हेलिप्याड त्यहाँ थियो हो, त्यहाँ काम गरेर आएको एकदम खुसी खुसी
आएको। सन्चो सुबिस्तै खुसी, भाउजू खुसी छ, परिवार खुसी छ एकदम।
खुसी छ। तिमीलाई सम्झे पनि तिमीले नि रब रब र ब्लक सबले हेऱ्यो।
बिहा खुवाइ जोड मलाई पनि सम्झिनु भयो। हेऱ्यो। लु उता साथीहरूलाई पनि भनिदिउँ न, हेर्नेहरूलाई के भनिदिने अब?
अब कुन त अब
उतालाई बोलाउँदैछ आसिङ, लु जाउँ न, कता हो जानुपर्ने? यहाँ हाम्रो उहाँ चाहिँ ओ आखै बोलाउँदैछ।
आखेला झन् बोला बोला गर्छ। ऊ त गोरुको अरे।
ल को छ त्यहाँ चाहिँ?
अहिलेको लागि चाहिँ त्यो अहिलेको पकाउनु छ अरे कि
ए त्यो होस् अरे, ऊ नबनाउनु अरे त्यहाँ। ल यहाँ फेरि आमाम आजको लागि हो
आजको यो
अहिलेको लागि पकाउनु लागि
खत्रै।
खतरा त अब होइन, यो चाहिँ कर्ची मर्ची हो तपाईँहरूको।
के छ यसमा? याकुलाहरू भयो, खर्ची मर्चीहरू छ।
अब कर्ची मर्ची होइन, यसमा त अब नाना भाती कर्ची मर्ची भनेर बुझिहालेँ नि
यसमा के के आउँछ? किटनी सिटनी नाना भाती नै आउँछ। भित्रासे पनि भन्छ यसलाई।
यसलाई
होइन। भित्र चाहिँ माथि हाम्रो सिलगढीबाट पाल्नु भएको छ भाउजूहरू, उहाँहरूले दिँदैछ।
अच्छा अच्छा, यो आज नै लाकलुक भइहाल्ने हो।
गेडागुडी पनि छ। लाख लुक
यो चाहिँ अब हाम्रो गाउँको
समाजलाई
समाजलाई
समाज त के अब घरकै मान्छेहरू
तामाङको बिहामा चाहिँ एउटा ढुवाकै
ढक्कै एउटा कति हिर्काएछ क्विन्टल?
ढक्कै
क्विन्टल नाङ्यो, क्विन्टल 10
नाइ
नाइ नाइ नाइ
ओडी ओछ्याइ सानो मात्रै, कास्टिङ मात्रै।
सानो बढ्यो यो चाहिँ कास्टिङमा त यो। अझ आज चाहिँ ढुवा चलेन, अन्त
गोले पार्टीले
अच्छा अच्छा अच्छा, फेरि यता मामौली गोले पऱ्यो नि त है,
गोले
गोले पऱ्यो नि त।
सम्झी सापो
परेर चाहिँ अलिकति तामाङको खलकमा चाहिँ गोले चाहिँ सुँगुर भनेपछि एकदम डराउने,
सम्धि साथीहरू। यता घिसिङ खाल यन्जन खालहरूलाई त फेरि
छैन भने त फेरि है सार फेरि गर्ने सुनको छैन भने
हामी त सोरसारमै आइगयो यन्जन खालहरू है। ल ल आज भनेपछि ठिकै साइडमा आइपुगेछ,
सोरसारमा आयो।
एकदम एकदम राम्रो।
एकदमै राम्रो भयो। ल साथीहरू भ्लगमा बनिरहनुहोस् होला। अहिले बेलुकासम्मको एकैचोटि म जोडेर एकै मुष्टमा हाली पठाउँछु, तपाईँहरू एकदम ओछ्यानमा लडी लडी हेर्नुहोस् होला होइन कि कसो आसिङ। अब यहाँ आखे त मेन भूमिका उहाँको हातमा छ, चियापानीदेखि लिएर गएको सबै उहाँको कन्ट्रोलमा अरे।
कुखुरा पनि सुरु गरिहाल्नुपर्छ नि।
अब भोलिको पनि आउँदैछ फेरि खास माकोला
भोलिको पनि फेरि यता त फेरि महाकोलाले फेरि कन्ट्रोलमा भन्दैछ बाजेले, महाकोलालाई
होइन काउन्टर हुँदैन, महाकोलालाई फ्री एकदम
फ्री फ्री
महाकोलालाई फ्री अरे।
जति खायो नि त्यो केही अप्ठ्यारो छैन,
जति अघि मुत्यो फ्री फ्री
फ्री
एकदम फ्री क्यान्टिन लडी लडी खानेलाई चाहिँ एकदम फ्री।
फ्री लडी लडी एकदम त्यो बा
आइसक्यो, सुर्ताउनु पर्दैन।
ए अब
कहाँ कहाँबाट आउँछ आउँछ
ऊ वाङदीले ऊ चङ्गा बनाएको थियो।
ए रेडी। यता आबेनले काटेको बाँस चाहिँ
ए ऊ के अरे आँगनमा हेर्न आफूले बाँस काटेर ऊ भिजाइरहेको।
पिप्सिङहरू रेडी छ वाङदिज्यू, छोक्रा आउँदैन मुखमा।
ए आउँदैन।
सम्धि पार्टीको लागि, ए अँ जन्ती पार्टीलाई
अरूसँग उयो भएन नि, सेलिङ मेलिङ हुँदैन
भएन त्यो।
ए कस्तो दामी भन वाङदी झन्
एकदम मिस्त्री बाउले बनाएको छोक्रा आउँदैन।
आउँदैन।
कस्तो बनायो लु हेर्न आँगनमा पानी है भिजाएर।
ल मजै आउने रहेछ है साथीहरू आज। लु यहाँ एकदम अब एकछिन यसो सघाइदिउँ के कसो छ है वाङदिज्यू। लु काम पनि गरौँ।
मंगलबार जाउँ, मंगलबार
हाम्रो यो गोर्खे बिहाको चाहिँ यही मजा अरे सोनामा सिंह, यो पाङ्रा साङ्रा पोलेर खाने।
अन्त एकदमै यो पाङ्रा साङ्रा अन्त यसको यसो भित्रको हो नि त, लपलप गरेर नि त्यहाँ आज सन्तोक भयो एकदमै।
हामी भोलि बुफेमा लपलप नगर्ने, आजै पोलेर खाइहाल है, माल पनि ल्याइदिएकै छ,
पोलेर खाइगयो एकदम। ल्याएकै छ,
पोलेर खाइहाल।
खाइहाल्नु खाइहाल्नु
भोलि त्यहाँ भोलि बुफेमा लपलप गर्नु भएन, त्यो रहेछ नि त खास।
हुँदैन, ट्याक्कै हुँदैन।
आज खाइहाल बास, भोलिदेखि आफ्नो आफ्नो काम सम्हाल हो। गोर्खाको बिहा चाहिँ यो ऊ त्यहाँ साइलाले ल्याइको एउटा डल्लै
यो गोर्खे बाया बिहा
भोलि मन दिएर बस्छ,
गोर्खे बिहा, भोलि बुफेमा लपलप गर्नु पाएन,
पाएन, खाएपछि 1.5 किलो जस्तो काट्यो।
भोलि मन दिएर बस्छ। जन्ती
खाइहाल्यो।
भोलि चाहिँ जन्ती याद गर्ने एकदमै।
जन्ती सन्तीलाई एकदम आउ जाउ हो।
एकदम आऊ जाऊ खाऊ
हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ साथीहरू, बिहामा चाहिँ एकदम पाङ्रा चाहिँ पहिल्यै साइड, याकुलाहरू पाङ्राहरू त्यो पनि खुलेआम, फेरि डराउँदैन, घरको मान्छेलाई देखाएर
देखाएर देखाएर रकम
कि घरको मान्छे कि डुब्यो कि उच्क्यो त्यो हामी जान्दैन अरे
जान्दैन जान्दैन ट्याक्कै। हाम्रो भुत्ल्याउने काम हो, खाने काम हो।
खाने हामी चाहिँ भोलि बुफेमा लपलप नगर्ने। अहिले चाहिँ पाङ्रा खाँदैछौँ हामी। पाङ्रा पनि दामी पो रहेछ त यो कुखुराको।
दामी भित्रको भित्रको झ्याँते भनेको पनि दामी हो नि त।
अन्त
तलबाट ममता दिदीले पठाइदिएको
ममता दिदीले पठाएको।
सिधै तलैबाट हो।
यहाँ एकदम आमा त्यसलाई त के हो, दुई भाइको त ट्रेनिङ गरेर आएको जस्तो छ त।
यहाँ सफासुग्घर हुँदैछ एकदम। यति भएको अलिअलिहरू यो त क्लास सिलगढी
कहाँ लिएको यो क्लास चाहिँ? ल हिर्काउँ हिर्काउँ हिर्काउँ।
मुसलमानले खाना केलाएको त सफा नि त है।
सिलगढी सिलगढी
आम्मामामा यत्तिको सफा हुनु पऱ्यो नि त माल त,
अन्त एकदम क्लियर क्या, भुत्ला भन्ने नराख्नु भन्छ नि
नराख्नु भोलि खाँदाखेरि कम्प्लेन नहोस्।
एकदम ट्याक्कै।
यहाँ छ फेरि आम्माम खास पोस्टमार्टम चाहिँ यहाँ छ नि त हाम्रो।
उता
आम्माम के हो, कति किलो हिर्काइसक्यो?
पोस्टमार्टम क्षेत्रमा
100 त नानी होला।
100 केजी चाहिँ नागिसकेको छ। माथि फेरि जिउँदो पनि छ।
पर्सिको दिनको लागि।
पर्सेको दिनको लागि राखेको।
यो टाउको खुट्टाको अलग्गै आउँछ भोलि पकौडी।
यसको भोलि अझै खुट्टा नपुगेर आउँदैछ हाम्रो 30 किलो अलग्गै।
भनेपछि यो कुखुरा अनुसार पाङ्रा गऱ्यो भने पाङ्रा पुग्दैन।
10% मात्रै पुग्छ।
पाङ्रा साइड, पाङ्रा साइड।
भोलि लपलप छैन, गर्नु पाउँदैन।
भोलि लपलप नगर्ने, आजै पोलेरै खाने। हाम्रो गाउँघरको बिहा चाहिँ यस्तो मजा आउँछ साथीहरू है। यहाँनिर तपाईँहरूलाई देखाउनु पर्छ, रोटी पोल्नेले रोटी पोलिरहेछ, यता पनि देखाइदिनु पऱ्यो नि, फेरि रिसाउँछ हाम्रो यी दिदी बहिनी भनौँ, गाउँको भाउजूहरू भनौँ, नानाहरू भनौँ, यी रोटी पोल्दैछ। कति बान गइसक्यो मैदा चाहिँ अहिले?
चार
4। आहा, यो फर्स्टको सकेको, अब यो सक्नु अझै छ अरे पोल्नु, यति नै।
छैन,
दुईवटा मात्रै चुला कि अझै थप्नुपर्छ चुला? तपाईँले चाहिँ किन नपोलेको?
पालो दिएको।
पालो दिएको। ए भर्खर। अन्त तपाईँहरूलाई यहाँ ल्याएर टक्कै खदासँग राखिदिएको रहेछ, यो किन नखोलेको?
रोटी सकोस् न पोलेर,
नभए तेल उछिटिन्छ होला, तेल उछिटिन्छ भनेर चाहिँ यो नखोलेको कि हामी खोलिदिउँ उतापट्टि कुखुरा काट्नेहरूले?
तेल उठिदिन्छ। त्यो पाउँदैन, यो रोटी पोल्नेको मात्र हो।
नभए हामी खोलिदिनु सकाउँछु नि त।
रोटी पोल्नेको हो यो।
पाउँदैन है, पाउँदैन। ल देख्नुभयो गाउँघरमा यस्तो मजा आउँछ है। हाम्रो गुरुजीको छोरीको बिहा, जेठी छोरीको बिहा। अनि यहाँ पर पनि पकाउनेले पकाइरहेको छ। यहाँभित्र चाहिँ तपाईँको अहिले लुगा ठोक्नेले ठोकिरहेछ। फेरि लुगा ठोक्नेलाई पनि तपाईँहरूलाई नदेखाइ भएन, फेरि उहाँहरू पनि रिसाउने डर भयो क्या। लुगा ठोक्नेलाई देखाइहाल्छु म। यी यहाँ लुगा ठोक्नेहरू चाहिँ यता छ। ए खास खास यो मण्डपको यी यहाँ हाम्रो गुरुजी, हेलो गुरुजी, के छ कसो छ? लुगाहरू सबै आइसक्यो, एकदम अत्तालिरहेछ त यहाँ त। अन्त मान्छे लुगा ठोक्ने ढिलो भयो भन्दैछ त। गुरुजी के हो भनिदिनु पऱ्यो अलिकति।
काट्यो भने अब गर त ल काटौँ न अन्त।
होइन यहाँ भ्लगमा चाहिँ त्यो कुरो नगरौँ काट्ने।
यति बेला नआउँदैन
ल लुगा बबाल आइसकेको छ, बडा भइसक्यो मोटामोटी काम, एकदमै मोटामोटी चाहिँ तुराइसक्यो। अद्दि उदि ल एकदम लुगा चाहिँ दर्रै ल्याएर आएको रहेछ केटाहरूले। केटाहरूको क्लबको नाम चाहिँ माने कितुक कि डायमन्ड हो?
माने
माने कितुक,
यो दा how you
माने कितुक हाम्रो डाकबङ्गला।
ये
आमाम, के कारणले चाहिँ लुगा ढिलो आएको कपिल भाइ? के कारणले ढिलो भयो लुगा?
तर अर्को बिहा थियो नि त,
ए त्यहाँबाट खोलेर ल्याएको?
त्यहाँबाट सिधै खोलेर ल्याएर चाहिँ अहिले ट्याङ्की
अच्छा अच्छा, भनेपछि अहिले बेलुकासम्म कम्प्लिट।
कम्प्लिट।
ल never give up.
Never never.
ल तपाईँलाई देखाउनु पर्छ। यहाँ फेरि उतापट्टि चाहिँ हामीले कुखुरा केलाइसक्यौँ है, पाङ्रा पनि खाइसक्यौँ। यहाँ हुँदै रहेछ फेरि यी एकदम। यहाँ चाहिँ हाम्रो के भनौँ, यी बहिनीहरू, यहाँ हाम्रो बिहा हुने बहिनीको पनि बहिनी है तिमीहरू। यहाँ बहिनीहरूले चाहिँ के बनाएको नानाको बिहामा चाहिँ खास बहिनीहरूले सेल्फी।
यो फोटो सुट गर्ने जग्गा हो। सेल्फी।
यो चाहिँ के हो, तिमीहरूकै हातको हो?
हजुर।
निकै दुःख गरियो है, धुपी निकै टाढोबाट ल्याइयो। कस्तो हुँदो रहेछ नानाको बिहामा चाहिँ कस्तो खालको हुनुपर्ने भयो खास तपाईँको डिजाइन अनुसार चाहिँ?
कस्तो खालको हुनुपर्ने अब, मजाको हुनुपर्ने।
मजाकै हुनु पर्यो। भोलि पर्सि फेरि तपाईँको बिहामा पनि त नानाले आएर यस्तै बनाइदिनु पर्यो होला नि त।
कुनी कुनी
लामा हट्टाको सोल्टीहरूले भ्लग हेर्दो रहेछ, के भनिदिने त सोल्टीहरूलाई भोलिको लागि?
के भन्नु, फोटो खिच्न आउनु भन्नु।
यहाँ चाहिँ के के आउँछ अब? यो धुपी त लागिसकेको रहेछ मोटामोटी।
यहाँ छ
यो चाहिँ के हो? यो आउँछ परालको।
परालको लभ आउँछ, त्यहाँदेखि आउँछ अरू डिजाइनहरू पनि अझै।
अँ अच्छा अच्छा अच्छा, अब बेलुकासम्म कम्प्लिट हो। ल बेलुका।
बेलुकाको भ्लगमा।
ल अहिले म तपाईँहरूलाई एकैचोटि जोडेर गुटुङटुङ हिर्काइदिनेछु। यहाँ कस्तो बनिने रहेछ उहाँहरूको डिजाइन है, त्यो पनि देखाउनेछु। र यहाँ फेरि एकदम गेट चाहिँ यता मामाले बनाउँदैछ। मामा यो के हो? यता बेहुलीको मामा फेरि
हजुर, यो चाहिँ गेट हो, welcome gate.
Welcome gate.
हजुर
यो अघि बिहानको ठोकेको किलोको यो गेट रेडी भयो।
रेडी भयो। हजुर, अब अलिअलि मोटामोटी फिनिसिङ हुँदैछ।
अच्छा अच्छा, फिनिसिङ हो। आहा, भनेपछि आसेङ तगडै छ।
बाघ हजुर हुँदैछ।
आसेङको हातको कला यो।
हजुर
छोरी भान्जीलाई मामाले एकदम welcome gate चाहिँ बाबालाई बनाउँदैछ।
भान्जी। हजुर हजुर सिम्पल।
आउने चाहिँ यताबाट बाटो।
हजुर हजुर यता सिधा भयो।
ल ल यताबाट सट्टै भोलि तपाईँहरूको छाता ओढाएर आइसकेपछि चाहिँ यहाँ तपाईँहरूको welcome gate चाहिँ यहाँ हुने रहेछ। यहाँदेखि टक्कै भित्र गएपछि चाहिँ एकदमै मण्डप सिधा अगाडि। ल मामा के छ त गाउँघरमा यसो हाम्रो नर्बु गुरुजी भनौँ उहाँलाई छोरीको बिहामा?
हजुर बधाई छ। र अब हाम्रो चाहिँ अब यसरी हामी सघाउ पुर्याइराखेको छौँ।
सकाउ पकाउ भइरहेको छ। गाउँघरको बिहामा मजै आउँछ
मजा आउँछ।
है
हजुर, एउटा रौनक हो।
एकदमै। भनेपछि आज बेलुकाभित्रमा सबै कम्प्लिट हो मामा?
हजुर, बेलुका
कति दिन लक लागिसक्यो मामा?
लाग्यो 2-3 दिन।
मामा बिजी, आसेङ बिजी।
हजुर हजुर, एकदम बिजी।
ल ल ल ल, सबैजना बिजी भइरहेछ। बाँस ल्याउनेले पनि ल्याइरहेको छ है। अनि यो माथि चाहिँ अब जन्तीको लागि होला भयो है, रेस्ट गर्ने। अनि यतापट्टि बार भन्नुहुँदैछ, यहाँ रहेछ। यहाँ चाहिँ के हो दाजु, यो कहाँ हो, के हो यहाँ चाहिँ के हो? खाना
त्यही यो खाजा, चिया खाजा।
चिया खाजा निम्तेरीलाई, जन्तीलाई चाहिँ माथि माथि बार, त्यहाँ डिस्को डान्सहरू कता?
जन्तीलाई माथि, बार पनि त्यहाँ। डिस्को डान्सहरू बार लास्टमा यहीँ बिहाको आखिरी सबै हटाएपछि यहाँ भइहाल्छ।
त्यो बुफे उठाएर ल सबै हटाएर यही अरे। ऊ यहाँ फेरि हाम्रो एकदम यहाँ पनि आँखे नै पर्यो है बेहुलीको आबेनहरू पऱ्यो फेरि।
होइन, हामी आबेद
आम्माम।
लु यता अलिक काट्नुपर्छ ल।
ल सबैजना बिजीको बिजी नै छ साथीहरू। तपाईँलाई अझै भ्लग जोडाएर देखाउने छु है। ल